राज्य कोषबाट लाखौं रकम लिएर विदेशमा उपचार गर्न जाने प्रचलन नै बनेको छ। नेपालको अस्पतालहरूलाई नै उच्च महत्व दिँदै आउनुभएका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव पनि अन्तत उपचारका लागि भारतको भर पर्नु भएको छ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि थाइल्याण्डतर्फ लाग्दा अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सपरिवार उपचारका लागि सिंगापुरतर्फ लाग्नु भएको छ। उहाँहरूको उपचारका लागि विदेश भ्रमणलाई न त मन्त्री परिषदले मान्यता प्रदान गरेको छ, न त वीर अस्पतालले नै रेफर गरेको छ। बरु मन्त्री परिषदले उपचारमा लागेको खर्चका लागि राज्य कोषबाट ठूलै धनराशि नेता तथा वरिष्ठ सरकारी अधिकारीहरूका लागि उपलब्ध गराउने गरेको छ। हालै मात्र मन्त्री परिषद बैठकले भारतको चण्डीगढमा उपचाररत पूर्व राष्ट्रपति यादवको लागि 11 लाख रुपैयाँ उपचार खर्च उपलब्ध गराउने निर्णय गरेको थियो। राज्य कोषबाट खर्च लिएर हुने उपचारका लागि सम्भव भएसम्म वीर अस्पताल या त वीर अस्पतालले रेफर गरेको खण्डमा मात्र अन्यन्त्र उपचारका लागि जान पाइने प्रावधान नै छ।
कुनै पनि नेताजीहरूलाई विदेश जानुभन्दा अगाडि वीर अस्पतालमा उपचार गरेको हुनुपर्छ र उनीहरूले रिफर गरेको खण्डमा मात्रै बाहिर जान पाउने भन्ने एउटा चाहिँ ऐन हामीले विधेयक पास भएको छ। तर त्यो त कसैले लागू गर्दैन। त्यो नलागु गरेपछि के हुन्छ भने यस्तो किसिमको कुरा हुन्छ।
वीर अस्पतालमा नेता तथा उच्च पदस्थ व्यक्तिको उपचारको लागि सुविधायुक्त भिभिआइपी कक्ष र भिआइपी कक्ष पनि छन्। दक्ष चिकित्सकको टिम पनि छ। सार्वजनिक ओहदामा रहेका व्यक्ति तथा नेताहरूले वीर अस्पतालमा सम्भव नभएका उपचारका लागि विदेश जानलाई वीर अस्पताल मेडिकल बोर्डको अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने ऐन छ। नेता तथा उच्च अधिकारीहरूले यो नियम लत्याएका छन्। नेपालका राजनैतिक दलका नेता तथा उच्च पदस्थ व्यक्तिहरू नेपालमै सम्भव उपचारका लागि पनि राज्य कोषबाट लाखौं रकम लिएर विदेशमा उपचार गर्न हाम फाल्ने प्रवृत्तिले देशको स्वास्थ्य क्षेत्रमा नै प्रश्न उठेको छ।
ठुला नेताहरूको पनि यहीँ उपचार भएको छ भनेपछि एउटा सन्देश जान्छ, हैन? राजनेता प्रधानमन्त्रीले त्यहाँ उपचार लिनुभयो, स्वास्थ्य मन्त्री उपचार लिनुभयो भनेपछि आम जनतालाई त्यसको गुणस्तरीयता बारेमा एउटा ढुक्क हुने अवस्था हुन्छ।
सरकारी निर्णयको व्यवस्था गर्दै राजनैतिक दलका नेताहरू र सरकारका उच्च पदस्थ व्यक्तिहरू विदेशमा उपचार गर्न जानुले स्वदेशी उपचारप्रति आम नागरिकको अविश्वास समेत बढ्दै जाने खतरा छ। त्यसैले पनि ठुलालाई चैन सानालाई ऐन भन्ने भनाइलाई थप सत्य हुने अवसर नदिनु नै नेताहरूले ध्यान दिन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।